नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजदेखि फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ खुल्न गइरहेको छ र यो आइपिओ हाम्रो नेपालमा भएका सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न सक्नुहुनेछ। हिजो तपाईँले यदि बन्दीपुर केबल कारको आइपिओ भरिसक्नु भएको छ भने आजदेखि फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्दैछ। सो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, बुङ्गल हाइड्रो लिमिटेड कम्पनी। सबैजना लगानीकर्ताले भर्न मिल्ने आइपिओ कति किता खुल्दैछ, यसको नेटवर्क कस्तो छ, यसको इपिएस कति रहेको छ, यसमा हामीले कति रुपियाँ लगानी गर्दाखेरि उपयुक्त हुनेछ, यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्न सक्नेछ र यो कस्तो किसिमको हाइड्रो प्रोजेक्ट रहेको छ, सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड कम्पनी भनेको विशेष गरी हाइड्रो प्रोजेक्टको कम्पनी रहेको छ। यो कम्पनीको चाहिँ हाम्रो विशेष गरी यसको रजिस्टर्ड कार्यालय भनेको चाहिँ ललितपुर महानगरपालिका 3 धोबीघाटमा चाहिँ यसको रहेको छ। साथीहरू, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि आफ्नो जारी पुँजीको करिब 83 करोडको 35% हुन आउने 29 करोड 5 लाख रुपियाँ रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 29,05,000 किता साधारण सेयर निष्कासन गरेको थियो। जसमध्ये यसभन्दा अगाडि यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 8,30,000 किता साधारण सेयर लोकल पिपुलको निम्ति र बाँकी रहेको जेनरल पब्लिकको निम्ति करिब 20,75,000 रकम बराबरको 100 रुपियाँ अङ्कित दरमा करिब 20,75,000 किताको 10%ले हुन आउने 2,07,500 किता चाहिँ यस अगाडि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ बाँडफाँड गरिसकेपछि र त्यसै गरी 5%ले हुन आउने करिब 1,03,750 किता सामूहिक लगानी कोष र त्यसै गरी 3%ले हुन आउने 62,250 किता साधारण सेयर कर्मचारीहरूलाई छुटाइसकेपछि अहिले नेपालमा रहेको अन्तिम चरणमा चाहिँ हाम्रो जति पनि साथीहरू हुनुहुन्छ नेपाली जेनरल पब्लिकको निम्ति, सर्वसाधारणको निम्ति चाहिँ यो आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आजदेखि करिब 17,01,500 किता साधारण सेयरको लागि चाहिँ आजदेखि तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा आवेदन दिनको निम्ति चाहिँ 10 किता, न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 20,000 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ रु 100 रुपियाँको अङ्कित दरमा करिब 10,000 के अरे 1000 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्छ। 10 इन्टु 1000 गर्दाखेरि 10 इन्टु 100 गर्दाखेरि 1000 रुपियाँ तपाईँको खातामा हुनु पर्यो र आसपास चार्ज बाहेक आसपास चार्ज 5-10 रुपियाँ कति काट्छ र तपाईँले चाहिँ त्यति रकम चाहिँ हुनु पर्यो र त्योभन्दा बढी तपाईँले जति आवेदन दिन चाहनुहुन्छ प्रति किता रु 100 रुपियाँको दरले चाहिँ मल्टिप्लाई गरेर तपाईँको खातामा चाहिँ त्यति पैसा हुनु पर्यो। र यस कम्पनीमा कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त होला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ एकदम लगानीकर्ताहरूलाई चाहिँ थोरै आवेदन पर्ने गरेको छ। सबै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्दैन, गोला प्रथाद्वारा बाँडफाँड हुने गर्छ। त्यस कारण गर्दाखेरि तपाईँले चाहिँ 10 किताभन्दा नि एकदम दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ प्रति किता रु 100 रुपियाँको दरले। साथीहरू, यो कम्पनीको बारेमा सानो जानकारी दिनुपर्दाखेरि यो कम्पनीको नाम चाहिँ बुङ्गल हाइड्रो लिमिटेड रहेको छ। यसको मुख्य अफिस भनेको काठमाडौँ महानगर वडा नम्बर 3 मा रहेको छ भने यसको आयोजना स्थल चाहिँ बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 7 खौलाधार बझाङमा रहेको छ र यसले चाहिँ नेपालमा चाहिँ अहिले हाइड्रो पावर चाहिँ निर्माण गरिरहेको छ। यस कम्पनीको चाहिँ विद्युत कति उत्पादन गर्छ र यसले चाहिँ नेपाल विद्युत प्राधिकरणसँग पिपिए कतिमा सम्झौता गरेका छ भन्ने कुराहरू रहेको छ। आयोजनाको स्थल सुदूरपश्चिमको चाहिँ बझाङ जिल्लामा रहेको छ, बुङ्गल नगरपालिका, र यो नदीको स्रोत भनेको सानीगाड खोलामा चाहिँ यसको हाइड्रो प्रोजेक्ट रहेको छ र यो आरओआर प्रविधिमा रहेको छ भने यसको चाहिँ करिब आयोजनाको उत्पादन क्षमता चाहिँ 10.70 मेगावाट अर्थात् करिब 10.5 मेगावाट बराबरको रहेको छ। र यस कम्पनीको कुल लागत भनेको चाहिँ आयोजनाको निर्माण लागत ब्याजसहित चाहिँ करिब 3 अर्ब।
3 अर्ब 23 करोड रुपियाँ रहेको छ। र यसको चाहिँ तपाईँको प्रति मेगावाट लागत भनेको चाहिँ प्रति मेगावाट लागत चाहिँ यहाँ देखाइएको छैन। यसको 9.85 वर्षमा चाहिँ यसको साधारण फिर्ता हुनेछ भने 22 वर्षमा चाहिँ यसको पुरै डिस्काउन्टमा आधारित भएर फिर्ता हुनेछ। र साथीहरू, यो कम्पनीको चाहिँ आम्दानी स्रोतका कुराहरू यहाँ हैन, यसको रिटर्न अफ भनेको कुराहरू दिएको छ। यो कुराहरू तपाईँलाई इच्छा लाग्छ भने पज गरेर पढ्नु होला, भिडियो लामो हुने भएले मैले पढिनँ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ इपिएस र नेटवर्थको बारेमा। यसको कति ओपनिङ रेन्ज हुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो कम्पनीको चाहिँ यहाँ 3 वर्षको विगत र 3 वर्षको प्रक्षेपित यहाँ चाहिँ नेटवर्थ रहेको छ। र हाम्रो यसको मान्य हुने भनेको चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ। यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 41 रुपियाँ 69 पैसा नेगेटिभमा रहेको छ है, यो माइनसमा हो है, पोजिटिभमा होइन। 41 रुपियाँ चाहिँ यसको माइनस इपिएस रहेको छ भने प्रति सेयर नेटवर्थ चाहिँ 100 रुपियाँ रहेको छ, 100 रुपियाँ 88 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ 88 पैसादेखि भोलिपछि करिब 302 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको ओपनिङ रेन्ज पाउनुहुनेछ। र यो कम्पनीको चाहिँ अब यसलाई रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ साथीहरू। इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गर्दाखेरि चाहिँ यस कम्पनीलाई चाहिँ ICRA NP CARE NP B issuer single B इस्युरको प्रमाणपत्र पेस गरेको छ। र सोही रेटिङले चाहिँ यस कम्पनीलाई चाहिँ के जनाउँदछ भन्दाखेरि चाहिँ यसले चाहिँ लगानी गर्दाखेरि चाहिँ यसमा हाम्रो मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यसमा चाहिँ बुझ्न सक्दछौँ, उच्च किसिमको जोखिम रहेको भनेर बुझ्न सक्दछौँ। र साथीहरू, यो कम्पनीको बारेमा मैले नेटवर्कको कुरा गरिहालेँ होइन। यसमा अब तपाईँको यहाँ यस हाइड्रो पावरले कुन कुन महिनामा कति विद्युत उत्पादन गर्छन् भन्ने कुराहरू रहेको छ। तपाईँलाई इच्छा लाग्छ भने पज गरेर पढ्नु होला। र यस कम्पनीको चाहिँ अब संस्थापक सेयरको 100% हुनेछ भने चाहिँ पुँजी संरचनामा सेयर स्वामित्वमा 65% प्रोमोटरहरूको हुनेछ, 10% पब्लिकहरूको, आयोजना प्रभावित स्थानीय बासिन्दाको, 25% चाहिँ हाम्रो जेनरल पब्लिकको चाहिँ हुनेछ। र त्यसै गरी चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अब तपाईँले चाहिँ भोलिदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू, आजदेखि आवेदन दिन सक्नुहुनेछ। आज 10 बजेपछि चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आज तयार भएर बस्नुहोला। तपाईँले यस कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ भन्दाखेरि चाहिँ आज तपाईँले भदौ 16 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। सर्वसाधारणको लागि बिक्री खुल्ला हुने अवधि भनेको चाहिँ आज 2082 साल भदौ 16 गतेदेखि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने छिट्टोमा बन्द हुने भनेको चाहिँ 19 गतेसम्म बेलुकाको ब्याङ्किङ समयसम्म र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ भदौ 30 गतेसम्म रहेको छ। तर अहिले चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उसमा चाहिँ तपाईँले चाहिँ 19 गतेभित्रमा चाहिँ आवेदन दिइसक्नुहोला। र साथीहरू, यो कम्पनीको बारेमा चाहिँ सानो जानकारी यहाँ पनि रहेको छ। 10.7 मेगावाटको कुल लागत 3 अर्बको, त्यसै प्रति मेगावाट लागत भनेको चाहिँ करिब 28 करोड 25 लाख रुपियाँ रहेको छ है। यसको प्रति मेगावाट लागत भनेको चाहिँ 28 करोड 25 लाख रुपियाँ रहेको छ। एकदम महँगो हो 28 लाखको प्रति मेगावाट लागत भनेको। र यस कम्पनीको संरचनामा चाहिँ 4 जना चाहिँ संस्थापक प्रोमोटरहरू हुनेछ, जेनरल पब्लिकको 2 जना र स्वतन्त्र 1 जना गरेर जम्मा 7 जना चाहिँ यसमा सञ्चालक समितिमा रहनेछन्। कम्पनीको चाहिँ यहाँ यस कम्पनीको चाहिँ यहाँ वासलत रहेको छ। यसको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यस कम्पनीको विभिन्न कुराहरू चाहिँ यसमा लेखिएको छ। यो चाहिँ तपाईँलाई इच्छा लाग्छ भने चाहिँ पज गरेर पढ्नु होला। साथीहरू, तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ अहिले हैन 10 बजेपछि चाहिँ मेरो सेयरको चाहिँ वेबसाइट प्रयोग गरेर वा त्यसको चाहिँ एप प्रयोग गरेर पनि तपाईँले यो कम्पनीमा माई आस्फोमा गएर तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी सी आसपाससँग सम्बन्धित कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। वास्तवमा भन्नुपर्दा कम्पनी ठिकठाकै रहेको छ। भोलिपर्सि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको यसको प्रति किता चाहिँ 500-600 रुपियाँ पुग्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले लगानी गरेको 1000 रुपियाँ चाहिँ पाँच छ हजार, सात आठ हजारसम्म पुग्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि आवेदन दिनुहोला। कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको जम्मा 17,01,500 किता यसले निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि 1,70,150जना लगानीकर्ताहरूलाई पर्नेछ, 1,70,000लाई पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँको घरमा भएको होइन बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू तपाईँको घरको जतिजना मेम्बरहरू हुनेछ उहाँहरू सबैजनालाई चाहिँ आवेदन दिनुहोला। आफैले बरु 100 किता 200 किता आवेदन दिनुभन्दा बरु आफ्नो फ्यामिलीको सबैबाट चाहिँ बरु हजार हजार रुपियाँ आसपास चार्ज बाहेक हालेर खातामा आवेदन दिनुभएको खण्डमा चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम रहेको छ। साथीहरू, यो बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको बारेमा तपाईँको के धारणा रहेको छ? यो कम्पनीको आइपिओमा आवेदन दिने नदिने, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।